यद्यपि पनि हामीले जुन संविधान प्राप्त गरेका छौँ, यो संविधान विगतको कुनै पनि संविधानहरूसँग तुलना गर्न मिल्दैन। धेरै अग्रगामी र धेरै क्रान्तिकारी संविधान हो यो। समावेशिताको हिसाबले भन्ने हो भने विश्वको कुनै पनि मुलुकको संविधान हाम्रो संविधान जति उदार छैन। हाम्रो संविधान आदिवासीप्रति, जनजातिप्रति, महिलाप्रति, मधेसीप्रति, थारूप्रति, जो शोषणमा परेका छन्, दमनमा परेका छन्, उपेक्षामा परेका छन्, सबैको हिसाबले सबैभन्दा राम्रो संविधान यो। र पनि हामीले योभन्दा बढी राम्रो चाहेका थियौँ। राम्रो किन हुन सकेन भन्दाखेरि, संक्षिप्त रूपमा भन्दाखेरि, त्यतिखेर हामी नेकपा माओवादी केन्द्र जतिखेर पार्टी फुटेको थिएन, एकताबद्ध थियो र सिट पनि धेरै सङ्ख्यामा आएको थियो, त्यही बेलामा बनाउन सके भए योभन्दा राम्रो हुन्थ्यो। त्यो बेलामा हाम्रो पार्टी पनि योभन्दा अझ राम्रो बनाउने भन्नेतिर लाग्यो। अर्कोचोटि दोस्रो चुनावमा त अरू जनताले पनि अझ भोट हामीले राम्रै देलान्, बढी बलियो बनाएर पठाउलान्, संविधान सभाको चुनावमा अझ योभन्दा हाम्रो उपस्थिति मजबुत होला, अनि त्यसपछि पो संविधान राम्रो बन्छ त भनेर चाहिँ दोस्रो चुनावमा जाँदाखेरि हामीलाई भोट दिएनन्। अरू आदिवासी जनजातिहरू पनि एकताबद्ध हुनको सट्टा सबैले आफ्नो आफ्नो ड्याङ, आफ्नो आफ्नो गर सम्झाउन थाले, ड्याङ बनाउन थाले। अनि त्यसपछि हामी कमजोर भयौँ। कमजोर हुँदाखेरिको अवस्थामा बनेको संविधान हो यो। र पनि त्यसको हामी अहिले कार्यान्वयनको प्रक्रियामा छौँ। दुई दुई पटकसम्म हामीले तिनै चरणका अथवा तिनै तहका, स्थानीय तहका पनि, प्रदेशको पनि, सङ्घको पनि निर्वाचन सम्पन्न भएर अहिले संविधान निर्माण के अरे, कार्यान्वयनको प्रक्रियामा अगाडि बढिराखेको त छ नै। र पनि फेरि यदि हाम्रो बिचमा एकता हुन सकेन, यी पहिचानवादीहरू, हामी पहिचानवादीहरू भनौँ न, हामी पहिचानवादीहरूको बिचमा एकता हुन सकेन, हामी उत्पीडनमा परेकाहरू बिचमा एकता हुन सकेन भने यो कार्यान्वयन पनि जुन स्तरमा प्रभावकारिताका साथ कार्यान्वयन हुनुपर्थ्यो त्यो स्तरको प्रभावकारिता नहुन पनि सक्ने खालको यो खतरा छ। त्यसैले म के भन्न चाहन्छु भने, मैले संक्षिप्त छोटोमा भन्नुपर्दाखेरि हाम्रो बिचमा सके हामी शोषणमा परेका जति, उत्पीडनमा परेका जति, उपेक्षामा परेका जति, विभेदमा परेको जतिको बिचको हाम्रो वैचारिक, राजनीतिक, साङ्गठनिक र सामाजिक एकबद्धता हुन जरुरी छ। यदि त्यसो हुन सम्भव छैन भने पनि यो संविधान कार्यान्वयन गर्ने शर्तमा र यो संविधानलाई अझ सुदृढ बनाउने, अहिलेको संविधानले के कुरा छुट दिएको छ भने केही कुराहरू बाहेक धेरै कुराहरूमा जनताले चाहेको अवस्थामा वैधानिक तरिकाले संवैधानिक रूपले के व्यवस्था गरेको छ त भन्दाखेरि यो संविधानलाई परिमार्जन गर्ने बाटो खुला गरेको छ। हामी एकताबद्ध भयौँ, हाम्रो पंक्ति सुदृढ भयो र संसदमा संविधान संशोधनको लागि आवश्यक पर्ने सङ्ख्या हामीले पुर्याउन सक्यौँ भने यो संविधानलाई योभन्दा राम्रो बनाउन सकिन्छ। त्यसैले हामी उत्तेजनामा आएर हाम्रो मूल धारलाई, भनौँ न, यो परिवर्तनको मूल धारलाई कमजोर हुने किसिमले कोही पनि नलाग्नको निमित्त हामीले फेरि सचेत पनि हुन जरुरी छ। हामीले कहिलेकाहीँ क्रान्तिकारी र चर्को कुरा गर्दाखेरि घाटा, मैले त अघि नै भने नि, 64 सालमा नेकपा माओवादी केन्द्रले जति सिट प्राप्त गरेको थियो त्यही बेलामा संविधान बनाउन सकेका भए त योभन्दा राम्रो बन्थ्यो। अरू हामीले चाहे जस्तो सबै समुदायले अलग अलग पहिचान नपाए पनि त्यतिखेर त के सम्भावना थियो भने मिश्रित पहिचान नपाउने सम्भावना थियो नि। त पूर्वमा गएपछि राई किराँतले, यहाँ मध्यमा आएपछि तामाङ नेवारले, उता गइसकेपछि मगर गुरुङले, तमु मगरले भनौँ न, संयुक्त पहिचानको प्रदेश त त्यतिखेर पाउने सम्भावना थियो।
र हाम्रै पार्टीभित्र भनौँ म चाहिँ नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको पनि सदस्य भएको कारण मैले हाम्रो भनेको, हामी अझै योभन्दा राम्रो बनाउनुपर्छ संविधान, कहाँ चाहिँ सम्झौता गरेर बनाउने हो र, यो अरूसँग मिलेर बनाउने हो र संविधान भनेर चाहिँ एक थरीले ठुलो दागो गरेर चाहिँ त्यहाँ कराए हो त नि भनेर चाहिँ लाग्दाखेरि फुत्त चाहिँ अब मुखैमा आएको घाँस फुत्किएर चाहिँ हाम्रो यो हालत पैदा भए जस्तै गरेर अब आगामी दिनमा पनि हाम्रो आधारभूत कुराहरूमा जसको हाम्रो न्यूनतम कुराहरूको बिचमा एकता हुन्छ, एकता हुने बिच शक्तिहरूको बिचमा हाम्रो मुद्दाको के अरे हाम्रो मुद्दालाई मुद्दाको पक्षमा हाम्रो एकता सुदृढ बनाउने हिसाबले सोच्न म अनुरोध गर्दछु। र अरू धेरै कुरा नभनिकन हाम्रो मान्य पूर्व मान्य योभन्दा अगाडि उहाँ पनि म पनि सँगै थियौँ संविधान के अरे प्रतिनिधि सभामा 74 सालमा। पछिल्लो निर्वाचनमा उहाँले पराजय भोग्न बाध्य हुनुभयो। उहाँको कुरा पनि मलाई सुन्न मन थियो, यहाँ मनमा अरू अरूको पनि चाहिँ कुराहरू मलाई सुन्न मन थियो, सुन्न नसके तापनि म यहाँहरूको कार्यक्रमको पूर्ण सफलताको म शुभकामना व्यक्त गर्छु। र सायद अब यो उद्घाटन सत्रपछि सुरु हुने यो दोस्रो सेसन बन्द सेसनले नेतृत्व परिवर्तन पनि गर्ने सोच छ या छैन त्यो मलाई जानकारी भएन। तैपनि नयाँ या पुरानो जुनसुकै नेतृत्व भए पनि बाँकी यो आउँदो कार्यकाल पूर्ण सफलताको पनि शुभकामना व्यक्त गर्दै म पनि यहाँहरूकै माग र मुद्दासँग एकबद्धता व्यक्त गर्ने प्रतिबद्धता समेत गर्दै यहाँहरूको बिचबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।